कैयौँ लासका मासुहरूदेखि हड्डीहरू हामी जस्तो तान्त्रिकहरूले मै युज गर्छु।
हजुर नै युज गर्नुहुन्छ?
गर्छु, साधना गर्नुपर्छ, वीर मसान भूत प्रेतहरू खेलाउनुपर्छ, चाहिन्छ।
कतिमा किनेर ल्याउनु भयो हजुरले?
किन्नु पर्दैन, किन्नु पर्दैन। त्यो मानिसको तरिका मात्रै भिन्न हुन्छ होइन। सकेसम्म चाहिँ अझ न्वारन नगरेको बच्चा, 7 दिनको बच्चा, न्वारन नगरेको बच्चा, त्यसको हड्डी यिनीहरू त खोतल्छन् नि, गाडेका हुन्छन् नि, त्यसलाई खोतलेर त्यसको तान्त्रिक विद्याबाट गरिन्छ होइन। अब तपाईँलाई के भन्नु, म ग्यारेन्टी दिन्छु कि त्यो न्वारन नगरेको बच्चा, 7 दिनको बच्चाको गाजल बनाउने हो भने तपाईँ कुनै पनि त्यो गाजल लाएर कुनै पनि मान्छेलाई सम्मान गर्न सक्नुहुन्छ। यो तान्त्रिक विद्या हो, रेल विद्या हो होइन। त्यसका लागि प्रयोजन गर्छन्। अनि भएन भनेर पशुपतिमा अघोरीहरू छन्, अघोरीले सिद्धि गर्नुभन्दा अगाडि पनि सानो टोक्रो मासु खाने गर्छन् र हड्डीहरू पनि गर्छन्।
मान्छेको मासु नै खान्छ अघोरीले?
खान्छन्, खान्छन्, अघोरीले खान्छन्, खान्छन्। अघोरीको सिद्धि त्यो नगराइकन हुँदैन, त्यसैले खान्छन्। तर जुन पशुपतिको के छ त्यो होइन, फेक हो। हजुर, यसलाई मैले एकदमै गहिरेर पनि हेरेँ, किनभने म एउटा शिवको भक्त भएन भनेर प्रत्येक शनिबार सोमबार चाहिँ पशुपति नगइकन मेरो जीवन गुजरा हुँदैन होइन। र त्यहाँको जुन लासको व्यवस्थापन र त्यहाँको व्यवस्थापनहरू राम्रोसँग हेरेको छु। त्यसैले यो सुन्दाखेरि मलाई दुःख लाग्यो, तर जति मिडियामा बयान गरेको छ त्यो यथार्थ सत्य होइन कि।
हजुर।
धेरै कुराहरूलाई गुमनाम राख्नुको लागि त्यो एउटा झिल्को निकालेको यो फिक्स गेम हो कि,
यो गेम हो, यो
फिक्स गेम हो। त्यही बेला मिडिया आउनु, मिडियालाई सेटल गर्नु होइन, त्यो गर्नु फिक्स गेम हो। खासै त्यो डढेको हड्डी चाहिँ काम लाग्दैन है तपाईँलाई भन्दाखेरि, त्यसमा रगत चाहिन्छ, रगत भएको होइन। त्यसैले मैले चाहिँ 7 दिनको बच्चाको हड्डी छ मसँग चाहिँ होइन।
ओहो
हामी तपाईँहरूको अब यो क्यामेराको अगाडि नगर्नु भन्छ गुरुहरूले होइन, जस्तो सुकै क्यामेराको अगाडि हातमा राखेर जाँदा भने त्यति घुमाइदिन्छु नचाइदिन्छु भनेको के यो नर्मल चिज हो नि।
दर्शकवृन्द नमस्कार। हामी यति बेला पछिल्लो समयको चर्चित गुरु भीमेश्वर बाबाकोमा आइपुगेका छौँ। आज हामी उहाँको आश्रममा छौँ। लामो समय पछाडि उहाँ हाम्रो क्यामेरामा कैद हुँदै हुनुहुन्छ। पछिल्लो समयको समसामयिक विषयवस्तुलाई लिएर हामी कुरा गर्दैछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
दिनचर्या कसरी चल्दैछ गुरु?
यस्तै भक्तजनहरूको सेवा, विशेष गरेर साउन छ,
हजुर।
शिवको तपस्यामा लीन भएर बसिराखेको छु भने देशका विभिन्न समस्याहरूलाई ट्याकल गरेर मैले सकेको ग्रह दशाहरू पन्छाएर कोसिस गरिराखेको छु। जसरी दुर्गा प्रसादज्यू छुट्नुभयो होइन, अब रविज्यूको छुट्ने पालो छ, यसरी नै सबैको कल्याण होस्, जय होस्, त्यही हो हामीले चाहने।
पछिल्लो समयमा एउटा घटनाले देश विदेशभरि चर्चा पाइरहेको छ, जुन चाहिँ पशुपतिको शवदाह गृहमा एउटा शवको चाहिँ मासु नै निकालेर 500मा बेचियो भन्ने कुरा हजुरले थाहा पाउनु भएको थियो।
हजुर, यसलाई मैले एकदमै गहिरेर पनि हेरेँ, किनभने म एउटा शिवको भक्त भएन भनेर प्रत्येक शनिबार सोमबार चाहिँ पशुपति नगइकन मेरो जीवन गुजरा हुँदैन होइन। र त्यहाँको जुन लासको व्यवस्थापन र त्यहाँको व्यवस्थापनहरू राम्रोसँग हेरेको छु। त्यसैले यो सुन्दाखेरि मलाई दुःख लाग्यो, तर जति मिडियामा बयान गरेको छ त्यो यथार्थ सत्य होइन कि।
हजुर।
धेरै कुराहरूलाई गुमनाम राख्नुको लागि त्यो एउटा झिल्को निकालेको यो फिक्स गेम हो कि,
यो गेम हो, यो
फिक्स गेम हो। त्यही बेला मिडिया आउनु, मिडियालाई सेटल गर्नु होइन, त्यो गर्नु फिक्स गेम हो। यो हो यथार्थमा म स्वीकार्छु। कैयौँ लासका मासुहरूदेखि हड्डीहरू हामी जस्तो तान्त्रिकहरूले मै युज गर्छु, गर्छु, साधना गर्नुपर्छ, वीर मसान भूत प्रेतहरू खेलाउनुपर्छ, चाहिन्छ।
हजुर नै युज गर्नुहुन्छ? कतिमा किनेर ल्याउनु भयो हजुरले?
किन्नु पर्दैन, किन्नु पर्दैन। त्यो मानिसको तरिका मात्रै भिन्न हुन्छ होइन। सकेसम्म चाहिँ अझ न्वारन नगरेको बच्चा, 7 दिनको बच्चा, न्वारन नगरेको बच्चा, त्यसको हड्डी यिनीहरू त खोतल्छन् नि, गाडेका हुन्छन् नि, त्यसलाई खोतलेर त्यसको तान्त्रिक विद्याबाट गरिन्छ होइन। अब तपाईँलाई के भन्नु, म ग्यारेन्टी दिन्छु कि त्यो न्वारन नगरेको बच्चा, 7 दिनको बच्चाको गाजल बनाउने हो भने तपाईँ कुनै पनि त्यो गाजल लाएर कुनै पनि मान्छेलाई सम्मान गर्न सक्नुहुन्छ। यो तान्त्रिक विद्या हो, रेल विद्या हो होइन। त्यसका लागि प्रयोजन गर्छन्। अनि भएन भनेर पशुपतिमा अघोरीहरू छन्, अघोरीले सिद्धि गर्नुभन्दा अगाडि पनि सानो टोक्रो मासु खाने गर्छन् र हड्डीहरू पनि गर्छन्।
मान्छेको मासु नै खान्छ अघोरीले?
खान्छन्, खान्छन्, अघोरीले खान्छन्, खान्छन्। अघोरीको सिद्धि त्यो नगराइकन हुँदैन, त्यसैले खान्छन्। तर जुन पशुपतिको के छ त्यो होइन, फेक हो।
कहाँ गयो त त्यो जुन एउटा भिडियोको दृश्यमा देख्न सकिन्छ, दाउराले घोचेको छ, त्यहाँबाट यता कार्टुनको एउटा यत्रो बट्टामा हालेको छ र उहाँको आफन्त भतिजोको कसले चाहिँ एकजना शाही परिवारको कि के परिवारको मान्छेको चाहिँ दाह संस्कार गरिएको छ। उहाँको त भतिजो आएर यसरी यसरी लैयो भन्नुभएको छ, दुईजना प्रहरीले पक्राउ गरिसकेको अवस्था छ, उहाँहरूले 500मा बेचेको भन्ने स्वीकार पनि गर्नुभएको छ।
होइन
र हजुरले अर्को रहस्य खुलाउनु भयो, अगौरीले खानाको लागि पनि लान्छ अनि त्यसको हड्डीबाट उ गरिन्छ जगाइन्छ भन्नुभयो। यो कुराले त यसरी त दिनदहाडै प्रत्येक लासहरूबाट मासु बिक्री हुँदो रहेछ नि गुरुदेव।
होइन होइन, त्यो हुँदैन। अब कुनै अघोरीहरूले लग्यो होला त्यो होला, तर जुन व्यक्तिलाई आरोप लगायो नि त्यो व्यक्ति पशुपतिमा बसेर 500 रुपियाँमा त्यो मासु बेच्ने व्यक्ति होइन क्या।
उहाँ त धेरै पुरानो घाटे हो।
त्यो पशुपतिमा भएका हो। अहिले सोमबारको छ नि, त्यहाँको गन्ध फोहोर जुलरी चाँदी सुन चाँदी बक्सा तेजोरीहरूको त्यो लुटपाटको न्युजलाई गुमनाम राखेर होइन, यो यतापट्टि मानिसलाई फोकस गराएर होइन, त्यो फोकस गराएर एउटा बिचरा घाटमा बसेर पोलेर खाने मान्छेलाई त्यो गराएको हो।
हजुर हजुर।
त्यो उसले न त बेच्छ हो, कुनै अगुवालाई सानो चोक्टा गरेर फालिदियो होला, अनि अरू भएन भनेर अस्तुको लागि राखिन्छ है, त्यो अस्तुको लागि पनि राखिन्छ हो, त्यो पनि हुनसक्छ,
वस्तुको लागि चाहिँ उता दिने क्रममा त्यता मिसयुज भएको पनि हुनसक्छ।
हो मिसयुज हुनसक्छ।
जस्तै त्यहाँको हड्डीहरू लगेर कस्तो ठाउँमा लगेर जगाउने, कसरी तान्त्रिक विद्याबाट हुने हुन्छ गुरु त्यो पनि थोरै।
त्यो शमशानमा लगेर जगाइन्छ। खासै त्यो डढेको हड्डी चाहिँ काम लाग्दैन है तपाईँलाई भन्दाखेरि, त्यसमा रगत चाहिन्छ, रगत भएको होइन। त्यसैले मैले चाहिँ 7 दिनको बच्चाको हड्डी छ मसँग चाहिँ होइन।
ओहो हो।
हामी तपाईँहरूको अब यो क्यामेराको अगाडि नगर्नु भन्छ गुरुहरूले होइन, जस्तो सुकै क्यामेराको अगाडि हातमा राखेर जाँदा भने त्यति घुमाइदिन्छु नचाइदिन्छु भनेको के यो नर्मल चिज हो नि, सकिन्छ किन नसकिन्छ
हजुरले त्यो सक्नुहुन्छ? अहिले देखाउन मिल्छ कि मिल्दैन गुरु? अहिले देखाउन
होइन। त्यो नगरौँ होइन। अब कतिपय भिडियोहरू तपाईँहरूसँग सार्वजनिक छैन, मैले मान्छे च्वात्त छोक। तपाईँ तान्त्रिक भनेको के हो? यो साइन्स केही पनि होइन क्या। ल साइन्सले छोएर मान्छे ढालोस् त, कुनै पनि डक्टरले म च्यालेन्ज गर्छु यसरी मैले जस्तो फट गरेर मान्छे ढालोस् त।
हजुर ढालिदिनुहुन्छ।
हजारौँ भिडियो चाहिँ हेर्नुहुन्छ तपाईँ, म अरू जस्तो भिडियो चित्र देखाएर मान्छेको चित्र देखाएर म कहाँ आऊ म ठिक गर्छु भन्दिनँ क्या होइन। चाहिन्छ आउँछन्, पशुपति भगवान्ले शिवले म कहाँ आऊ आऊ भन्दैनन् क्या, आफै आउने हो दर्शनार्थी उनको कष्ट नाश गर्नुलाई होइन। त्यसैले हामी आऊ आऊ म कहाँ आऊ ए भन्दैनौँ होइन। आउँछन् आउँछन्, अझसम्म एकजना म कहाँ आएका मान्छेहरू नभएका कम्प्लेन कुनै छैन भन्नुहोस् न। तपाईँहरूको मिडिया छ त खुल्ला, दुनियाँ माता पिताहरू छ नि त, 7वटा के अरे बुढा छोडेर माता बनेहरू, यति किलो उति किलो, हामी त्यस्तो गर्दैनौँ।
हजुरलाई नि आक्षेप लाग्न सक्छ फेरि अरूलाई माता त।
लागोस् न मलाई, बालै भएन नि सत्य गर्नेलाई। बर्थडे मनाउनु हुँदैन, बर्थडेमा केक नकाट, अष्ट चिरञ्जीवी पूजा गर भन्ने आफै बर्थडे ह्याप्पी बर्थडे मनाएर लम लम केक खाने
के काट्न हुन्छ कि हुन्न त गुरु?
हुन्न।
के किन नकाट्ने बर्थडेमा ल भनिदिनुहोस्,
के तपाईँको हो, तपाईँको सुन्नुहोस्
सम्पूर्ण जनतालाई थाहा दिनुहोस् कि के किन नकाट्ने बर्थडेमा।
हो, केक काट्ने भनेको आफूले मृत्युलाई अपनाउने हो, बत्ती निभाउने भनेको अँध्यारो संसारमा जानु हो। त्यो अझ क्यान्डल लाइटबाट फु गरेर निभाउँछ नि, त्यो होइन। त्यो दिन त दीप बालेर अष्ट चिरञ्जीवीको पूजा गर्ने के होइन। अब त्यो उल्टो हामीले केक काटेर आफ्नो आयुलाई आफूले घटाउँदैछौँ क्या। अनि स्वर्गमा जाने बाटोलाई त्यो बत्ती निभाएर अँध्यारो पार्छ। जन्मदिनको दिनमा के गर्नु हुँदैन थाहा छ तपाईँलाई?
के गर्नुहुन्न?
नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, तामसिक भोजन गर्नु हुँदैन।
तामसी भोजन।
भनेको मतलब मासु माछा जाँड रक्सी यस्तो खानु हुँदैन। त्यसले शनि खतरा, एक्सिडेन्टली धेरै मान्छेहरू किन मर्छन् आज? मानिसहरू जाँदा एकैछिनमा किन उ गर्छन् त, झुन्डिएर मर्छन् त। घरबाट बाई भरे आउँछ है भन्ने मान्छे कहाँ गएर मेरो छोरा झुन्डिएर मऱ्यो अरे भन्छ। त्यो प्रक्रियाले अप्नाएको हो कि
गुरु थोरै हामी विषयवस्तुमै फर्कौँ, हामी पशुपतितिर थियौँ होइन। के छ भोलि बिहान उहाँहरूले मासु बेचेकै रहेछ भनेर पुष्टि भयो भने त उहाँहरू जेल जाला नि, के हुन्छ त? त्यो गुरु आज त्यत्रो समयदेखि त्यो घाटे भएर काम गरेको मान्छे सम्झे के ढकाल हुनुहुन्छ, उहाँहरूले गरेको कुरा पुष्टि नै भयो, 400 लिएको 500, के मान्छेको मासुको चाहिँ किलोको रेट 500 नै हो त?
त्यो मासुको, मान्छेको मासुको रेट यति भन्नु, मान्छेको मासु नै यति अमूल्य हुन्छ होइन, त्यसको कुनै मूल्य हुँदैन। र मलाई जहाँसम्म लाग्छ म सत्य बोल्नुपर्छ, त्यो घाटमा यत्रो वर्ष बसेर 500को लागि उहाँले बेच्नु भएन होला, किनभने त्यो त एउटा मान्छेलाई जलाउँदै 1000 1500 2500 2000 कमाउनुहुन्छ भने होइन, त्यो कदापि गर्नु भएन।
मैले अघि नै भनिहालेँ।
अब यो हिसाब त यसरी नै जाने भने त किलोको किलो मासु बिक्री भयो भने त कतै सेकुवामा कतै मोमोमा पो फरक भइरहेछ कि। आज हजुरहरूले मान्दै आएको धर्ममा सुन्नु न, धर्मको लागि हाम्रो गौमाता गाईको गोरुको पनि आज चाहिँ काटमार भइरहेछ, ठाउँ ठाउँमा सुकुटी बेचिन्छ, मासु बेचिन्छ भन्ने सुन्छ।
ए हो, होइन होइन
कतै मान्छेको पनि नेपालमा यस्तो भएको छैन, भियतनामतिर कता कता मान्छेकै मासु खाने प्रचलन छ भन्ने कुरा हजुरले पनि सुन्नु भएको छ।
हो, होइन, यो यथार्थ सत्य मैले अघि नै भनिहालेँ।
के छ गुरु, यो के हो त?
तन्त्र विद्याको लागि युज गर्नुलाई कता कता एक दुई चोक्टा गएको हुनसक्छ, हड्डीहरू गएको हुनसक्छ, तर मान्छेको मासु चाहिँ त्योभन्दा त कुकुरको मासु सस्तो छ नि, कुकुरको मासु पनि लगेर बेच्छन् नि, बेच्ने नै हो नि, मान्छेको मासु भनेर किन बेच्नु पऱ्यो होइन? अनि यदि मान्छेको मासु नै चाहिए पनि तपाईँको अब धेरै मुस्लिमहरूको क्रिस्चियनहरूको लगेर गाड्छन्, बच्चाहरू गाड्छन् हो, त्यहाँको निकालेर लग्यो भने कसले के गर्ने र? मैले अघि नै भने नि, वस्तुको प्रयोगको लागि होइन, कतै फाल्दाखेरि अथवा अघोरी सिद्धि गर्नुको लागि होइन, अब अलिकति चोक्टा लग्यो होला होइन, त्यो भयो होला, त्यो सानो कुरा हो। यो ठुला ठुला काण्डहरू निभाउनुको लागि एउटा देखाइन्छ।
लुकाउनुको लागि।
यो अहिलेदेखि होइन, पञ्चायतकालदेखि नै हो। एकचोटि तपाईँको पञ्चायतकालमा दुधमा मान्छेको नङ भेटेको थियो कि दुध डायरीमा, त्यो काण्ड घटाउनलाई के गरेको थाहा छ? डिपी लामालाई थुनेर यतापट्टि देखाइदियो कि त्यस्तो यो देश त्यस्तो हो क्या तपाईँको। त्यसैले त संसारको सबैभन्दा अबुझ चेतनाहीन मानव प्राणी क्या त्यो यो देशमा बसिन्छ भने त्यतिकै भन्दैनन् गुगलले।
हजुर हजुर, हो ठिक हो। हजुरले भनेको कुरा नि एकदम सुहाउँदो कुरा नै छ कि कतै अरू पश्चिमा मुलुकहरूले हाम्रो पशुपतिनाथ आराध्य भगवान्माथि धर्मको प्रहार गर्नको लागि यो कतै बाहिरबाट गरेको चलखेल त होइन गुरुदेव?
ओ तपाईँलाई मैले अघि नै अफलाइनमा भनिराखेको थिएँ, हाम्रो परम्परा हाम्रो संस्कारलाई मार्नुको लागि बिलियन अफ डलर आउँछ भन्ने कुरा त आज छर्लङ्ग भइहाल्यो। अमेरिकाको सदनमा बोल्यो भने भारतको सदनमा पनि चिच्याइ चिच्याइ बोलेको तपाईँहरूले मिडियामा देखिराख्नु भएको छ होला होइन।
हो
हाम्रो धर्म संस्कृतिको लागि ठुलो प्रहार हो यो होइन। फिक्स गेम, तपाईँ मुर्दाघाटमा जलाइराखेको थियो भने त्यो क्यामराम्यान कहाँबाट पुग्यो, मिडिया कहाँबाट आयो? प्रश्न त्यो मान्छेलाई सोध्नुहोस् कहाँबाट आयो मिडिया? लास गाडेको, लासलाई जलाइराखेको क्यामेरामा कैद गर्नु मिल्दैन, कहाँबाट आयो? अनि अहिलेको संसारमा पशुपति जस्तो ठाउँमा सिसी क्यामेराबाट क्याप्चर गरोस् न, खै सानो टुक्रा त्यो अस्तु देखाएर यति बेच्यो उति बेच्यो। यहाँ त प्रहरीले जीवित मान्छे घुमिराखेको चाहिँ मरेको मान्छे मऱ्यो भनेर चाहिँ 20 वर्ष कैद भोग्नेहरू मानिसहरू पनि छन् नि त।
छ।
प्रहरीले त चुटेर पनि तपाईँको चुटेर पनि हो भन्ने पार्छ, चुटेर हो भन्ने पार्छ।
ए ए चुटेर हो भन्ने पार्छ, तर होइन नै भन्नुहुन्छ हजुर यो कुरा।
होइन होइन होइन, यथार्थ होइन के।
त्यो धर्ममाथिको पशुपतिनाथमाथिको प्रहार हो।
पशुपतिमा जीवन हो, पशुपतिमा जीवन बिताएको मानिसलाई थाहा छैन पशुपतिमा के हुन्छ भनेर।
त्यही त पशुपतिको केस लुकाउने कुराहरू पनि गर्नुभयो।
हो
त्यो मिडियाहरूले त्यही लास खोजिरहेको छ भने यो केसहरू किन खोजिरहेको छैन गुरुदेव?
के त नि, युरोपियन युनियन र डलर पचाउनु पऱ्यो नि मिडियालाई, न्युज र भ्युज र डलर पचाउनुको लागि त्यही काम गर्ने हो, त्यही काम गर्ने हो।
के छ यो घटनालाई हजुरले चाहिँ सुनिसके पछाडि कुनै बेला ध्यानमा बसेर यसो अध्ययन गर्नुभयो गुरुदेव? के भन्नुहुन्छ हजुर? एउटा शिव भक्त पनि हो।
होइन होइन होइन, मैले शिवजीलाई यो देशमा किन यस्तो हुँदैछ भनेर धेरैचोटि मैले प्रश्नहरू पनि गरेँ। हिजो रातभरि पनि म ध्यानमा बस्दाखेरि यो कलियुग हो, संसारको अन्त्य नजिक आइसक्यो, यो हुन्छ होइन। तपाईँलाई म एउटा कुरा भन्ने, यथार्थ कुरा भनिदिउँ, यो 84सम्म अहिलेका तीन दलका ठुला ठुला तीन दलका छन् नि टप टप नेता मध्येमा थ्री फिङ्गर छ नि, मिसिङ फिङ्गर हुन्छ कि,
भनिदिनुहोस् त। ए ए
बुझ्नु भएन? अब नाम भन्यो भने त अहिले मलाई च्याप्रा गरिहाल्ला होइन, यो देशमा त अलिकति बोल्नै हुन्न। अनि यस्ता कुराहरू हुन्छन्। यो ठुला ठुला क्या सुन, अब खै त त्यो पशुपतिको ढुकुटी हराएको, जलरी हटाएको खै त, यस्ता यस्ता केसको पछाडि मिडियाहरू नलाग्ने, ए एउटा मरेको लासमाथि खेलबाड गर्ने, दुईौँ माता पिताहरू छन्, यति किलो चाँदीको चाहिँ यो मूर्ति बनाउँछु भनेर सिमेन्टको मूर्ति गरेर, खै त तिम्रो चाँदीलेको मूर्ति भनेर जनतासँग पैसा ठगेको पैसा होइन, खै त भनेर प्रश्न गर्नु कोही जानुभएको छ?
जलहरी खै, जलहरी हरायो। एउटा मरेको लासमाथि चाहिँ
जानुभएको छ?
छैन।
अरूलाई नछुनी हुँदाखेरि नआइज भन्ने, आफू महिनैभरि थानमा बस्ने होइन, तपाईँ चाहिँ किन महिनाभरि नै बस्नुहुन्छ, अरूलाई नछुनी हुँदाखेरि नआइज भन्नुहुन्छ भन्नु कोही मिडियाले प्रश्न गर्नुभएको छ? छैन।
यो त छ त गुरुदेव, महिनावारी हुँदा सुन्नु न, महिनावारी हुँदा चाहिँ बार्न पर्छ भन्ने त्यही माताहरू जस्तै कोटियमहरू चलिरहेछ त महिनौसम्म बाचा गर्नेहरू चाहिँ तिनीहरू के महिनावारी नै हुन्नन्?
पैसा पाउँछ हो, अनि हुन्छन्।
के हो यो? हो।
धर्ममाथिको अपराध हो यो।
कपाल काटे मान्छेले भगवत गीता पढेको छ, गीतामा कहाँ कपाल काट्नु भनेर लेखेको छ? महिनावारी हुँदैनन्।
सम्झाइदिनुहोस् त्यस्ता मान्छेलाई।
हो, धर्मको नाममा पाप मर्नुपर्छ भन्ने कुरा जसलाई थाहा हुँदैन नि, त्यो मानिसहरूले त्यो गर्छ क्या, पैसा पैसा पैसा। तर तपाईँ हस्पिटलमा जाँदाखेरि नि तपाईँको त्यो नोट चल्दैन, हस्पिटलको त्यो कपडा तपाईँले भने चप्पल पनि लाउनु पाउनुहुन्न, तपाईँले भने खाना पनि पाउनुहुन्न, तपाईँले भने कपडा पनि लाउनु पाउनुहुन्न। हस्पिटलको चप्पल, हस्पिटलको कपडा र हस्पिटलले दिएको लिक्विड खाँदै मर्नुपर्छ क्या। अनि पैसा के को लागि क्या? What for money? तर मनीको लागि चाहिँ पनि आज तपाईँ साँच्ची नै भन्दा काठमाडौँ नेपालमा धेरै जस्ता 2 पहिले 3 पहिले जाँड खाएर है क्रिस्चियन भएर अनि माता बनेका छन्। आज डान्स बारमा हेर्नुहोस् त, बेलुका बेलुका जानुहोस् त,
दिउँसो हातेर आउने, राति के अरे दिउँसो माता राति डान्स कल।
अनि धीरे काम बोलेछ, यति भाषा बोलेछ, ऊ त्यो देउता अरे यति भाषा र उति भाषा बोल्ने भए परमात्माले के के भन्थ्यो? भगवान् शिव बोल्छ, कुनै आत्मा बोल्छ, स्पिरिचुअल शक्ति आउँछ। त्यो हो। पृथ्वीनारायण शाह बोले अरे, अब प्रताप मल्ल बोले अरे, शिव भगवान् बोले अरे, अष्टलक्ष्मी बोल्नु पऱ्यो आमा।
त्यो ननिस्केदेखि त्यति लामो जिब्रो कहाँबाट निस्किन्छ त गुरुदेव?
हे तेरिका कोठा दिनभरि कोठामा बसेर एक्टिङ गर्छन् के भने,
ए ए ए दिनभरि कोठामा बस्ने सिक्ने।
एक्टिङ गर्ने। अनि दुई चारजना क्यामराम्यानहरू हुनुहुन्छ, यसो पैसा महिनावारी आउँदो रहेछ होइन, त्यो महिनावारीले नभए कसरी जीविका चलाएको छन् युट्युबरहरूले? जति पनि माता पिताको त्यो माताहरूको खिच्ने किन प्रश्न सोध्दैन? खालि क्यामेरा मात्रै खिच्ने, किन प्रश्न सोध्दैन? सोध्दैन, सोध्ने हिम्मत त छैन नि, किन मनी टक्स, पैसा आएको छ।
पैसा आएको छ। ठिक छ, हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ, गफ गफ गरौँला थोरै, फेरि पछि राजनीतिक विषय पनि जोडौँला। गुरु, अब यही कुरा गर्दै जाँदा यो पछिल्लो समय यो साउनको महिनामा दारी कपाल नकाट्ने भन्छन्, यो यसको महत्त्व के छ, यसको महिमा के हो, किन नकाट्ने त्यति भनिदिनु न।
हो होइन होइन, यस्तो तपाईँलाई अघि नै भनिसकेँ, अष्ट चिरञ्जीवी जन्मदिनको दिन जे जे गर्नु हुँदैन भनेको थियो होइन। यो चाहिँ एउटा ध्यान तपस्या गर्ने बेलामा नङ कपाल नकाट्नु, मासु नखानु, तामसी भोजन नगर्नु, किनभने यो शिवको महिना हो।
यो शिवको महिना।
त्यसैले शुद्ध बस्नु, शान्त बस्नु भन्ने एउटा परम्परा छ, यही हो।
अहिले पछिल्लो समय भीमेश्वर बाबाकोमा कस्तो कस्तो बिरामी आउनुहुन्छ र हजुरलाई कस्तो कस्तो बिरामीले सम्पर्क गर्ने, सम्पर्कको माध्यम के छ त्यो पनि भनिदिनुहोस् अनि हामी बिदा हुन्छ।
हेर्नुहोस्, अब सम्पर्कको माध्यम त मलाई कुनै भक्तहरूले यसरी नम्बर ल्याएर राख्नुभएको छ होइन। खासै म चाहिँ आउनुहोस् आउनुहोस् भन्दिनँ है होइन। अब नम्बर छ यहाँ, तपाईँहरू क्यामेरामा कैद होला यो नम्बर, भिडियो पुरा हेर्नु पऱ्यो, नम्बर लिनु पऱ्यो होइन।
भिडियो हेर्नु।
आउनु मन लाग्यो आउँछन्, नआउनु मन लाग्यो नआउँदैनन् होइन। तर मेरोमा सबैभन्दा म चाहिँ स्पेसलिस्ट के हो भने धेरैका सन्तानहरू विदेशमा छन् होइन, र विदेशमै बसे तर गायब भए, बुढा विदेश गयो विदेशमै गायब भयो, पैसा पनि पठाएन, छोरा विदेशमा बसे विदेशमै गायब भयो, ऊ भएन होइन। त्यस्ता घर बिग्रेकाहरू, अब धेरै भूत प्रेत मसान लागेकाहरू होइन, पुग्लो पुग्लो ढल्नेहरू, काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेका छन्। यो शिवले दिनुभएको शक्ति छ, यो अपरम्पार रहोस्, सदैव रहोस् होइन।
हजुरको त्यहाँनिर एउटा पासपोर्ट पनि देखिएको छ, त्यहाँ एउटा छ कि दुई तिनवटा छ, ठ्याक्कै आउन सकिएन।
दुईटा छ
यो पासपोर्ट चाहिँ हजुरले भिजा लगाइदिन राखेको कि मान्छे पठाउन लागेको, मान्छे खोज्न लागेको, के हो ल भन्नुहोस् है, के भन्नुहोस्।
यो होइन, सुन्नु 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 सुन्नु, इम्पोर्टेन्ट। यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ होइन। यो दुईटा पासपोर्ट छ, पर्सि बुधबार अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नुहोस् क्या, It's me,
स्योर लाग्छ? guarantee दिनुहुन्छ?
It's me भन्दैछु त, it's me. 5 lakh दिन्छु तपाईँलाई, पासपोर्टको नम्बर पनि दिउँला, 5 लाख दिन्छु तपाईँलाई दिन्छु, लागेन भने 5 लाख I will give you.
भिजा लागेन भने ल है त, हामी कहिले भन्नुभएको छ अरे गुरु यो
हेत्तेरिका यही बुधबार भने
बुधबार पठाउने, हामी बिहिबार आउनु पऱ्यो नि 5 लाख लिनलाई, लाग्न त लाग्दैन पक्का
आउनुहोस् न त, आउनुहोस् न त यार, that my challenge यार, आउनुहोस् न त, आउनुहोस् न त।
हो। ठिक छ, त्यही त मैले दुईवटा देखिसकेँ त्यहाँ। बिहिबार चाहिँ हाम्रो भेट हुने भयो गुरु।
ल ओके ओके ओके।
ल अरू अरू के के बिरामीहरू चाहिँ हजुरकोमा आउने त्यो पनि भनिदिनुहोस्।
होइन, जस्तो सुकै बिरामी होस् होइन, कतिको अब मेडिकल साइन्सले गर्नुपर्ने हुन्छ, त्यो छ भने म सिधै डक्टर कहाँ जाउँ भन्छु।
हजुर हजुर
तर जति पनि अब भूत प्रेत पिचास वीर मसानहरू होइन, अहिले त धेरैको के भएछ थाहा छ, बच्चा फाल्ने के, बच्चा फाल्छन्, गर्भवती पतन गर्छन् होइन, गर्भपतन गराउँछ, अनि त्यो प्रेत हुन्छ।
हजुर हजुर ए गर्भपतन गराउने। यो सुन्नु, नाजायज फाल्ने हो कि जायजै फाल्छ?
हो, नजायज बच्चा फाल्ने हुन्छ नि, प्रेत हुन्छ, प्रेत आत्मा। त्यसले के गर्छ, आमालाई, घरको सन्तानलाई हानि गराउँछ क्या। धेरै केस यो छ।
आमालाई मात्रै, घर परिवारलाई नै के छ?
नाम पनि नकाटौँ। एकजना बहिनीको अहिले डिभोर्स हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ होइन। अनि उहाँको बुढाले उहाँको बुढाको गर्लफ्रेन्डको चाहिँ ऊ गरे अरे के, भ्रूण हत्या गरिदिएको, बच्चा फालिदिएको अरे के। श्रीमानले श्रीमानको गर्लफ्रेन्डको बच्चा फाल्न लगाएको, तर स्वास्नी पनि सँगै हुनुहुन्थ्यो क्या, म माथि सौता आउँछ कि भनेर। तर अहिले उहाँको डिभोर्स भयो, छटपटेर बसिराख्नु भएको छ क्या। उहाँलाई महसुस छैन, उहाँ मेरो भक्त हो। यो भिडियो उहाँसँग पनि जाओस्। मलाई बारम्बार प्रश्न सोध्नुहुन्छ, त्यही भएर तपाईँलाई भने मैले। बच्चा फाल्ने होइन, अनि त्यो बच्चाको केही पनि नगर्ने, प्रेत बनाउने, अनि मलाई सतायो भने, मेरो घरमा सतायो भने, आज धेरैभन्दा धेरै ठुलो समस्या भनेको यो देशमा त्यही छ। जे होस्, नमस्कार, तपाईँलाई पनि धन्यवाद यहाँ आइदिनु।
ठिक छ गुरुदेव, हस् नमस्कार। समय संवादको लागि नमस्कार। ल।